यस मन्त्रालयको नेतृत्वको जिम्मा लिएर आएको आज 4 महिना 7 दिन भयो क्यारे, 4 दिन 7 दिन, 4 महिना 7 दिन भयो। हामी 23 गते, फागुन 23 गते म यो मन्त्रालयमा पदभार सम्हाल्न आएको थिएँ। त्यो दिनको साँझमा आज 30 भनिसकेपछि त्यही 4 महिना 7 दिन 8 दिन कति भयो। र यो बिचमा हामीले के के काम गऱ्यौँ भन्ने सम्बन्धमा हाम्रो सदस्य सचिव भेमलाल तामाङजीले संक्षिप्त रूपमा भनि नै हाल्नु भएको छ। मैले खास गरिकन अब कार्य सम्पादन गर्ने त अब हाम्रा विभिन्न विभागहरू छन्, हाम्रा प्रतिष्ठानहरू छन्, हाम्रा महाशाखाहरू छन्, र पनि मन्त्रीको हैसियतले सदर गर्ने हकमा भन्नुपर्दाखेरि एक सयवटा भन्दा बढी फाइलमा सदर गर्ने काम भएको छ। त्यसमध्ये कयौँ अघिल्लो पटकका मन्त्रीज्यू हुँदाखेरि नै सुरु भएका फाइलहरू थिए र केही फाइलहरू म यो मन्त्रालयमा प्रवेश गरिसकेपछि उठेका फाइलहरू थिए। सबभन्दा पहिला त म यहाँलाई के कुरो स्मरण गराउन चाहन्छु भने म मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आउँदाखेरि करिब 2 हप्ताभन्दा बढी चाहिँ मैले मन्त्रालयमा खासै काममा ध्यान दिन सकिनँ। त्यो बिचमा धेरैजसो शुभचिन्तकहरू, भाइ साथीहरू र विभिन्न मन्त्रालय मातहतका विभागीय प्रमुखहरू र कर्मचारीहरूसँग मैले बधाई लिने र सामान्य परिचय गर्ने खालको काममै धेरैजसो समय चाहिँ मेरो त्यता बित्यो। त्यसपछि यो आर्थिक वर्ष 81-82 को बजेट निर्माणको प्रक्रिया सुरुवात भइ नै सकेको थियो। म आउनुभन्दा पहिलादेखि नै त्यो कामको थालनी भइ नै सकेको थियो। म मन्त्री भएर आइसकेपछि मैले स्वाभाविक हिसाबले मन्त्रालयको नेतृत्वको हैसियतले बजेट निर्माण गर्ने काममा बढी नै ध्यान दिनुपर्ने अवस्था थियो, जसको कारणले गर्दाखेरि मैले अरू थप नयाँ नीति निर्माणको कुराहरूमा भन्दा पनि बजेट निर्माणको सवालमा बढी केन्द्रित हुनुपर्ने खालको स्थिति सिर्जना भयो र त्यो झन्डै झन्डै नै त्यो चाहिँ एक महिनाभन्दा बढी मेरो समय त्यता नै व्यतीत भयो। त्यसपछि फेरि यो मन्त्रालय कस्तो भन्ने कुरा मलाई भन्दा नि यहाँहरू आफैलाई जानकार छ। यो मन्त्रालय अब यो संस्कृतिसँग सम्बन्धित मन्त्रालय, पर्यटनसँग सम्बन्धित मन्त्रालय, नागरिक उड्डयनसँग सम्बन्धित मन्त्रालय, जसको सञ्जाल अब कति धेरै छ भन्ने कुरो यहाँहरू आफैलाई जानकार नै छ। त्यस बिचमा मैले कतिपय कार्यक्रमहरूमा त मलाई बोलाउने साथीहरूको, मलाई निमन्त्रणा गर्ने साथीहरूको मैले त्यो निमन्त्रणालाई पूर्ण रूपमा पालना पनि गर्न सकिनँ होला। तैपनि अधिकतम चाहिँ निमन्त्रणाहरू मैले स्वीकार गर्नुपर्छ, बोलाएको ठाउँमा म जानुपर्छ, कार्यक्रमहरूमा मैले सहभागिता जनाउनुपर्छ। कतिपय ठाउँहरूमा मैले अभिभावकत्व ग्रहण गर्नुपर्ने ठाउँमा अभिभावकत्व पनि ग्रहण गर्नुपर्छ। यो मेरो पनि जिम्मेवारी हो भन्ने हिसाबले म सहभागी हुँदै जाँदाखेरि बिहानदेखि बेलुकासम्म म कहिलेकाहीँ 8वटा 9वटासम्म कार्यक्रममा पनि म सहभागी भएँ।
त्यसरी सहभागी भएका कार्यक्रमहरू मैले सुरुको झन्डै एक महिना जतिको त मैले हिसाब किताब नै गरिनँ। एक महिना पछिको चाहिँ मैले जतिवटा कार्यक्रममा गए पनि मैले ती सबै कार्यक्रमहरूको रिपोर्ट राख्ने गरेको छु। ती रिपोर्टहरू मैले अहिले सङ्कलन गर्दाखेरि 130-35वटा जति चाहिँ म त्यस्ता खालका कार्यक्रमहरूमा मात्र म सहभागी भएछु। त्यही नै अनुपातमा जनसम्पर्क भएको छ। धेरै जसो चाहिँ अब यो संस्कृतिसँग, खास गरिकन चाहिँ अझ भाषासँग, साहित्यसँग, संस्कृतिसँग र पर्यटन व्यवसायसँग सम्बन्धित कार्यक्रमहरूमा यो नागरिक उड्डयन मन्त्रालय के अरे नागरिक उड्डयनतर्फ चाहिँ त्यति धेरै बाक्लो कार्यक्रम भएन। म तिनवटा कि चारवटा चाहिँ बोर्डको बैठकमा, नागरिक उड्डयन प्राधिकरणको चारवटा जति बोर्डको बैठकमा म गएको छु। नेपाल वायु सेवा निगमको कार्यक्रममा म 3 चोटि जति गएको छु, त्यति धेरै गएको होइन। त्यो पनि फेरि त्यहाँको हकमा त्यो पर्याप्त नै थियो। कतिपय चाहिँ कार्यक्रमहरूमा म के अरे समितिहरूमा, जस्तो तारागाउँ विकास समितिको अस्ति मात्रै ब्रिफिङ लिने काम सम्पन्न भयो, जबकि त्यसको पनि चाहिँ सुरुवातमै ब्रिफिङ लिन यदि पाएको थिएँ भने र त्यही अनुसार त्यहाँका साथीहरूसँग छलफल गर्न पाएको थिएँ, अन्तर्क्रिया गर्न पाएको थिएँ भने त्यहाँको समस्या हल गर्नको निमित्त पनि मैले केही हदसम्म सहयोग गर्न सक्थेँ होला। समयको अभावले गर्दाखेरि कतिपय चाहिँ समितिहरूमा जान पनि सकिएन। यता पशुपति विकास कोषको हकमा केही कामहरू भएका छन्, तैपनि त्यो पनि बजेट निर्माण गरिसकेपछि मात्रै पशुपति विकास क्षेत्र जस्तो त्यस्तो महत्त्वपूर्ण संस्था जसको आफ्नै चाहिँ भूमिका महत्त्वपूर्ण पनि छ, त्यसको अध्यक्षको हैसियतले मैले जति समय दिनुपर्ने थियो मैले त्यति धेरै समय दिन सकेको होइन। यता लुम्बिनी विकास कोषको पनि मैले त्यति धेरै समय दिएर त्यसको पनि मैले धेरै कामहरू मैले गर्न भ्याइनँ। र पनि मैले मेरो आफ्नो कार्यकालमा भएका कामहरूमध्ये केही उल्लेखनीय कामहरूको बारेमा मैले थोरै यहाँहरूको सामु चाहिँ राख्ने सोच बनाएको छु। खास गरिकन यो नेपाल पर्यटन बोर्डको, म आउँदै गर्दाखेरि नेपाल पर्यटन बोर्डको सदस्यहरूको छनौट प्रक्रिया अगाडि बढेको रहेछ। तर त्यो पर्यटन बोर्डको सदस्य छनौट गर्ने समितिका सदस्यहरूको वैधानिकतामाथि पनि फेरि त्यहाँ केही प्रश्नहरू उठाएर मुद्दा दिने काम भएको रहेछ र त्यो समिति अवैधानिक हो भन्ने न्यायालयको फैसलापछि फेरि त्यसलाई चाहिँ अब वैधानिक हिसाबले प्रक्रिया पुरा गरेर तीनजना बोर्डका सदस्यहरू छनौट गर्ने काम सम्पन्न भएको छ। र पनि फेरि के हो भने त्यहाँको चाहिँ प्रमुख कार्यकारी निर्देशक विगत लामो समयदेखि रिक्त रहेको र त्यो प्रमुख कार्यकारी निर्देशकको छनौट प्रक्रिया पनि अगाडि बढिसकेको सन्दर्भमा त्यसअघि बोर्डको सदस्यहरू छनौट प्रक्रियामा जसरी त्यो छनौट समितिमा रहेका सदस्यहरूको वैधानिकताको प्रश्नलाई लिएर मुद्दा दिने काम भएको थियो, त्यसै गरी प्रमुख कार्यकारी निर्देशकलाई छनौट गर्ने त्यो छनौट समितिको सदस्यहरूको वैधानिकतामाथि पनि प्रश्न उठाएर न्यायालयमा अहिले मुद्दा परिरहेको स्थिति, जसको कारणले गर्दाखेरि लामो समयदेखि त्यो काम अहिले पनि त्यो प्रमुख कार्यकारी निर्देशक छनौट गर्ने प्रक्रिया अवरुद्ध रहेको छ। र त्यसलाई अब यहाँ श्रीमान सचिवज्यू हुनुहुन्छ, सायद पर्यटन बोर्डका अन्य सदस्यहरू पनि आउनुभएको होला, यहाँ पर्यटन विभाग हेर्ने हाम्रो चाहिँ साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले न्यायालयबाट त्यो त्यो मुद्दाको फैसला आइसकेपछि त्यसलाई टुङ्ग्याउनु पर्ने बाँकी छ। अर्को चाहिँ एउटा चाहिँ हाम्रो एउटा अलि जटिल खालको समस्या के बनेर आएको छ भने लुम्बिनीलाई यो युनेस्को विश्व सम्पदाको मूल्य मान्यता र परम्परा विपरीत त्यहाँ कामहरू भए, जसको कारणले गर्दाखेरि अब लुम्बिनी चाहिँ निकट भविष्यमै यो खतराको सूचीमा चाहिँ त्यो जाँदैछ भन्ने किसिमको केही अलि चेतावनीमूलक कुराहरू आएका छन्, जसको बारेमा हामीले आफ्नो तर्फबाट यदि लुम्बिनी विकास कोषबाट त्यस्तो कुनै युनेस्को मान्यता विपरीत, त्यसको नर्म्स विपरीत कुनै कामहरू भएका छन्, निर्माणसँग सम्बन्धित कामहरू भएका छन् या अन्य कुनै त्यस्ता कामहरू भएका छन् भने त्यसलाई हामीले रोक्नुपर्छ, सुधार गर्नुपर्छ भन्ने हिसाबले सचेतता गराउने काम हाम्रो तर्फबाट भएको छ। म आफै पनि उपस्थित भएर पटक पटक सचेत गराउने काम मैले गरेको छु। तर पनि फेरि के हो भने हामीले मात्रै सचेत गराएर त्यो काम फत्ते गर्न सक्ने खालको अवस्था छैन। मैले बुझिराखेको छु, अहिले पनि यो युनेस्को के अरे यो लुम्बिनीलाई युनेस्को यो खतराको सूचीमा प्रवेश हुन नदिनको निमित्त हामीले केही कूटनीतिक पहलहरू पनि गर्नुपर्ने खालको अवस्था छ।
के भएर सिस्टमले नजाँदो रहेछ हजुर, रेडियोको कारणले होला।
र म सम्बन्धित खास गरिकन यो पुरातत्व विभागका साथीहरूलाई
तपाईँले फोन लगाएर हजुर फोन गर्नु भएको र म खबर लिएको
त्यतातिर ध्यान दिनको निमित्त म अनुरोध गर्न चाहन्छु र त्यस कामको नेतृत्व हाम्रो श्रीमान सचिवज्यूले गर्नुहुनेछ। र यसभन्दा पछि अब यो मन्त्रालयको नेतृत्व सम्हालेर जो मन्त्री आउनुहुन्छ उहाँले पनि त्यस कामलाई निरन्तरता दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र अर्को चाहिँ लुम्बिनीकै सवालमा भन्नुपर्दाखेरि यो केन्जो टाँगेको यो गुरु योजनाको जो बाँकी काम सम्पन्न गर्नुपर्ने छ, त्यहाँ अहिले भौतिक प्रगतिको हिसाबले 82% भन्दा केही बढी काम सम्पन्न भएको छ, तर आर्थिक प्रगति ज्यादै न्यून छ। त्यो न्यून रहेको आर्थिक प्रगतिलाई हामीले कसरी पुरा गर्ने भन्ने हिसाबले यो मन्त्रालयले पनि ध्यान दिनुपर्नेछ, लुम्बिनी विकास कोषको पदाधिकारीले पनि त्यसलाई चाहिँ ध्यान दिनुपर्नेछ भन्ने कुरा चाहिँ म यहाँ थोरै स्मरण गराउन चाहन्छु। र त्यति मात्रै होइन, यो लुम्बिनीसँग जोडिएका अन्य जस्तो त्यहाँ तिलौरा मोड छ, त्यहाँ चाहिँ देवदह छ, त्यहाँ अन्य थुप्रै चाहिँ अब यो सांस्कृतिक सम्पदाहरू छन्, ऐतिहासिक सम्पदाहरू छन्, ती सबैलाई एकीकृत गर्ने हिसाबले हामीले थप अर्को चाहिँ लुम्बिनी बृहत गुरु योजना पनि चाहिँ निर्माण गर्नुपर्ने खालको आवश्यकता चाहिँ मैले महसुस गरिराखेको छु। त्यसो गर्न सक्यौँ भने मात्रै चाहिँ हामीले लुम्बिनीलाई वास्तवमै जसरी विश्वभरिका शान्तिकामी जनसमुदायलाई लुम्बिनीमा हामीले ल्याउने सपना देखिरहेका छौँ र लुम्बिनीको माध्यमबाट धार्मिक पर्यटकहरूलाई भित्र्याउने हामीले जुन सपना देखिरहेका छौँ त्यसलाई चाहिँ पुरा गर्न सकिन्छ भन्ने मलाई लागिरहेको छ। अरू एउटा कुरो चाहिँ के भने यो पशुपति मन्दिरमा दर्शनार्थीहरूको सुविधाको लागि पशुपतिनाथ मन्दिरको चारै ढोका बिहान 4 बजेदेखि 8 बजेसम्म खोल्ने नयाँ निर्णय गरेका छौँ हामीले। त्यहाँको चाहिँ अब सदस्य सचिव, त्यहाँका चाहिँ अब पदाधिकारीहरूको सल्लाहमा अब सुझाव अनुसार, सल्लाह अनुसार, सुझाव अनुसार र उहाँहरूको सहयोगमा हामीले एउटा त्यो निर्णय गरेका छौँ। जबकि योभन्दा अगाडि चाहिँ 6 बजे के अरे बिहान 8 बजेपछि मात्रै खोल्ने र त्यहाँको दर्शनार्थीहरूलाई असुविधा हुने खालको जुन स्थिति थियो त्यसको अन्त्य गरेर हामीले बिहान 4 बजेदेखि बिहान 8 बजेसम्म खुला गर्ने एउटा थप निर्णय गरेका छौँ। त्यो निर्णयले गर्दाखेरि त्यहाँ पशुपतिको दर्शनार्थीहरूलाई राम्रो सजिलो भएको छ भन्ने प्रतिक्रिया आएको छ। र अर्को कुरा चाहिँ के भने यो पशुपति क्षेत्रमा दर्शनार्थीहरूलाई निःशुल्क भोजन प्रसादको व्यवस्था गर्ने भन्ने कुरामा पनि हाम्रो छलफल भइरहेको थियो। त्यससँग सम्बन्धित तयारी गर्ने उद्देश्यले हामीले प्रतिवेदन तयार गर्ने एउटा चाहिँ प्रतिवेदन मस्यौदा समिति, प्रतिवेदन मस्यौदा समिति पनि होइन, प्रतिवेदन लेखन समिति पनि चाहिँ हामीले तयार गरेका थियौँ र उहाँहरूले प्रतिवेदन पेश गरिसक्नु भएको पनि छ। त्यसको अध्ययन गर्न मात्रै बाँकी छ। अध्ययन गरेर त्यो के कति चाहिँ उहाँहरूको प्रतिवेदन के कति वस्तुवादी छ, वैज्ञानिक छ र त्यस अनुरूप हामीले त्यो निःशुल्क प्रसाद भोजनको व्यवस्था गर्न सक्छौँ या सक्दैनौँ भन्ने हिसाबले त्यसलाई अन्तिम निष्कर्ष दिन बाँकी छ। त्यस सम्बन्धमा हाम्रो श्रीमान सचिवज्यू पनि यहाँ अहिले सदस्य सचिवज्यू पनि यहाँ आउनु भएको छ। श्रीमान सदस्य सचिवलाई पनि के अरे सचिवज्यूलाई पनि यस सम्बन्धमा जानकारी छ। अर्को चाहिँ यसपालि एउटा थप नयाँ काम के गरेका छौँ भने पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक योभन्दा अगाडि मन्त्रीज्यूले आफ्नो तजबिजमा मनोनयन गर्ने खालको व्यवस्था रहेछ। यसपालि म आउनुभन्दा केही दिन अगाडि त्यो काम भएको पनि रहेछ। तर त्यसको प्रक्रियाको बारेमा, त्यसको चाहिँ वैधानिकताको बारेमा प्रश्न उठाएर केही मान्छेहरूले मुद्दा पनि दिनुभएको रहेछ र त्यो मुद्दा चाहिँ मन्त्रीज्यूको त्यो निर्णय त्यो कानुन विपरीत छ, वैधानिक छैन भन्ने हिसाबले फैसला गरिसकेपछि हामीले अदालतको निर्देशन अनुसार हामीले कार्यविधि बनाएर र चाहिँ खुला रूपमा चाहिँ विज्ञापन आह्वान गरेर प्रतिस्पर्धात्मक रूपमा सबै प्रक्रिया पुरा गरेर अहिले एकजना चाहिँ कार्यकारी निर्देशक नियुक्ति गर्ने काम यो पशुपति क्षेत्र विकास कोषको यो इतिहासमै पहिलो पटक यो खालको एउटा काम सम्पन्न भएको छ। त्यसमा सचिवज्यूले राम्रो सहयोग गर्नुभएको छ, मन्त्रालयबाट राम्रो सहयोग प्राप्त भएको छ, मन्त्रालयको अरू टिमबाट पनि, र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव लगायतका त्यहाँका चाहिँ अब पदाधिकारी र कर्मचारी साथीहरूले पनि राम्रो सहयोग गर्नुभएको छ र त्यहाँ एउटा नयाँ इतिहासको थालनी भएको छ।